नेपाल साफ अन्डर-19 च्याम्पियनसिप फुटबलको सेमिफाइनलबाटै बाहिरिएको छ। साबिक विजेता बंगलादेशसँग 2-1ले पराजित हुँदै नेपाल बाहिरिएको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि नेपालले दोस्रो हाफमा 2 गोल बेहोरेको हो। युपिया स्थित गोल्डेन जुब्ली स्टेडियममा भएको खेलमा बंगलादेशका लागि असिकुर रहमान र मोहम्मद जोए अहमदले गोल गरे। नेपालका लागि सुजन डंगोलले एक गोल फर्काए। असिकुर रहमानले 73औं मिनेटमा गोल गर्दै बंगलादेशलाई अग्रता दिलाएका थिए। मोहम्मद जोय अहमदले 81औं मिनेटमा गोल गर्दै बंगलादेशको अग्रता दोब्बर पारे। 87औं मिनेटमा सुजन डंगोलले गोल गर्दै नेपाललाई खेलमा फर्क्याउने प्रयास गरेका थिए, तर त्यसपछि गोल थप्न नसक्दा नेपाल सेमिफाइनलबाटै बाहिरियो। उपाधि जित्ने लक्ष्यसहित भारत पुगे पनि नेपालले यसपटक फाइनलमा समेत स्थान बनाउन सकेन। गत वर्ष घरेलु मैदानमा भएको साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा नेपाल बंगलादेशसँगै पराजित हुँदा उपविजेता बनेको थियो।